मेरो विवाह भर्खरै भएको थियो। श्रीमान पल्टनमा हुनुहुन्थ्यो भने घरमा म र मेरो सासू अनि ससुरा बुवा हुनुहुन्थ्यो। जम्मा 3 जनाको परिवार थियौँ हामी। घरकी कान्छी भएकोले गर्दा सासू आमा म प्रति अलिक खुसी हुनुहुन्न थियो। घरको कामकाज अलि जान्दैन कि भनेर उहाँ सोच्नुहुन्थ्यो होला सायद। श्रीमानभन्दा अलिक जेठी भएर पनि होला उहाँ मलाई हरेक काम दोहोऱ्याइ तेह्राइ लगाउनुहुन्थ्यो। घरकी नयाँ बुहारी भएका कारण उहाँप्रति मैले कुनै गुनासो गर्ने आँट नै आएको थिएन। तर पछिबाट घर सरिसकेपछि सबै ठिकठाक हुँदै गयो। सासू आमा र ससुरो बुवा भने गाउँमा नै बस्ने निर्णय गर्नुभयो। गाउँमा बस्दा सम्झनु लागेका थुप्रै घटनाहरू छन्, तर त्यो दिन मैले जे देखेको थिएँ आजसम्म पनि भुल्न सकेकी छैन। सासू आमा र पल्ला घरे बढीको सम्बन्ध खासै राम्रो थिएन। साथमै रहेको जग्गाको विषयमा पहिले नै झगडा परेको थिएछ अनि त्यहाँबाट उहाँहरूको बोलीचाली नै बन्द भएको रहेछ। ती बढीका एक छोरी थिए जो सहर जाने क्रममा दुर्घटनामा परेर मृत्यु भएको रहेछ। त्यसैले ती बढी आमा मलाई खुब माया गर्नुहुन्थ्यो। मलाई देख्दा आफ्नै छोरी देखे जस्तो लाग्यो भनेर भन्नुहुन्थ्यो। मलाई पनि उहाँ खुबै असल र मिलनसार लाग्नुहुन्थ्यो। तर उहाँसँग बोलेको मेरो सासू आमा फिटिक्कै मन पराउनु हुँदैन थियो। हरेक बिहान म चामल र भटमास पिस्न मिल जान्थेँ। कहिलेकाहीँ मिलको सामान बिग्रिएर चल्दैन थियो। त्यो बेला भने म ती बढी आमाको घरमा जान्थेँ। उहाँले ढेकी चलाउन दिनुहुन्थ्यो। तर मेरो सासू आमाले कहिले पनि ती बढी आमाको घरमा नजानु भनेर भन्नु हुँदैन थियो। त्यसको कारण देवरले भनेपछि मात्र थाहा पाएको थिएँ। सहरबाट देवर फर्किनु भएको थियो। उहाँले मलाई जिस्काउँदै भन्नुभएको थियो, डर लाग्दैन भाउजू पल्ला घर जान, त्यहाँ त ती आमैको छोरीको आत्मा छ अरे नि। हाम्री आमा त एकचोटि बिरामी पर्ने गरी नै तर्सिनु भएको थियो। यति भन्दा भन्दै सासू आमाले देवरलाई रोक्नु भएको थियो। त्यसको 2 हप्तापछि देवर फेरि सहर जानुहुने भयो। मलाई भने देवरले भनेका कुराहरू झलझली याद आइरहेको थियो। शनिबारको दिन थियो। सासू आमा पूजा गर्दै हुनुहुन्थ्यो। मलाई भने अलिक सन्चो थिएन। ज्वरो आएकोले गर्दा मिल जानेसम्म जागर पनि थिएन। त्यसैले मैले ती बडे आमाकोमा गएर चामल कुटी ल्याउने विचार गरेँ। जसो त्यसो चामल बोकेर ती बडी आमाको दैलोसम्म पुगेँ। बारदलीबाट ढेकीको आवाज आइरहेको थियो। मैले बडी भनेर बोलाएँ, तर कुनै पनि आवाज आएन। सायद ढेकीको आवाजले सुन्नु भएन होला भनेर म माथि नै उक्लेँ। तर जब म माथि उक्लेँ मेरो सातो नै गयो। ढेकी आफै चलिरहेको थियो, चामल पनि आफै निफरिरहेको थियो। यस्तो लाग्थ्यो कुनै आत्माले चलाइरहेको थियो। खुट्टाले पनि निकै बल लगाए मात्र चल्ने ढेकी आफै चलेको देखेर म तर्सिएँ। बोरामा लागेको चामल मेरो हातबाट भुइँमा ढङ्गरङ्ग खस्यो। मलाई पनि चक्कर लागेर त्यहीँ ढलेँ। होस खुल्दा सासू आमा र ससुरा बुवा मेरो अघि बसिरहनु भएको थियो। सासू आमाले मलाई तातो पानी दिँदै भन्नुभयो, अबदेखि त्यो घर नजा, 1-2 हप्ता आराम गर, घरको हेरचाह म आफै गर्छु। ससुरा बुवाले पनि आराम गर्नु भनेर भन्नुभयो। त्यो दिन के भएको थियो म आफूलाई थाहा थिएन, तर आमा बन्न लागेको खुसी भने मनमा पलाएको थियो।